पूर्वी पहाडी जिल्ला भोजपुर, सङ्खुवासभा, खोटाङ, तेह्रथुम, धनकुटा, उदयपुर, सुनसरीका पशुपालकले बिक्रीका लागि धरानस्थित कृषि उपज बजार स्थलमा खसी, बाख्रा, भेडा ल्याउने गरेका छन्। कृषि उपज बजारमा 2500 खसी बोका, पाठापाठी, भेडा खरिद बिक्री भएका छन्। कृषि उपज बजार स्थल धरानका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष 60% भन्दा बढी खसी बोका बजारमा आएका छन्।
यहाँ चाहिँ गत वर्षभन्दा यस वर्ष खसी बोका बाख्राको कारोबार चाहिँ करिब करिब यो दसैँकै मुखमा चाहिँ करिब करिब 60% भन्दा बढी आएको अवस्था हो। अब गत वर्षभन्दा यस वर्ष बढी आउनुको कारणमा चाहिँ किसानहरू खसी बाख्रा पालनतिर आकर्षित भएको पनि अनुमान गर्न सकिन्छ।
भदौको दोस्रो सातादेखि दशैंसम्मका शुक्रबारे बजारमा खसी बोकाको करिब 5 करोड 50 लाख रुपैयाँको कारोबार भएको छ। धरान बजारको खपतभन्दा बढी उत्पादन भएपछि विभिन्न जिल्लामा पनि खसी बोका पठाइएको व्यापारीहरू बताउँछन्।
माग त पुरा भएकै छ, पुरा गर्ने भइ नै रहेको छ। रहेर जस्तै तपाईँको भने विराटनगर आज गछिया लगिरहेछ, कतिले फिर्ता लगे नबिकेर।
अघिल्लो वर्षको मधेस आन्दोलन, बन्द हडतालका कारण दशैं लक्षित कारोबार 1 करोड 25 लाख रुपैयाँ मात्रै भएको थियो भने अहिले खसी बोकाको कारोबार 2 करोड 50 लाख रुपैयाँ भएको छ। व्यापारीहरूका अनुसार यस वर्ष खसी बोकाको कारोबार बढेको छ।